आमामा हेर्दैछ है, दाजु फेरि आएको छु। हाई गर कान्छो, हेलो, हाई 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 हाई।
यसो गरी यसो
अयो कति मजाले खेल्दैछ हौ यो।
यति
वरुण काखमा चाहिँ लिनु न बढियामा। दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ हाम्रो फुच्चे बरुण परियारको घरमा छु आज म।
उता घर यता देखाइदिनु न भत्कै।
यस्तो अवस्था रहेको छ उहाँहरूको।
अगाडि सुपारीको बोटहरू पनि छ, यस्तो लिचीहरू।
हाम्रो बडाउ बढीमा यहाँ हुनुहुन्छ र फुच्चे हाम्रो भाइरल बरुण परियार यहाँ छन्। हो बरुण कान्छो, बरुण लु बडाउ बढियामा स्वागत छ। नमस्ते हजुरहरूलाई।
नमस्ते।
नमस्ते।
ओ के गर्नु, वृद्धकालमा दुःखले यस्तो गरियो। व्यवहार यत्रो एउटा पुत्र जन्म्यो 82 वर्षमा,
फेरि
हजुर त्यही त, अब 82 वर्षमा पुत्र लाभ गर्नुभयो भनेर भाइरल हुनुभयो त तपाईँ बडाउ के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शन भाइरल सबै सहयोग समिति यस्तो वृद्ध भयो एउटा कीर्ति गरिपाउँ भन्ने आशा छ।
गरिपाउँ भन्ने आशा राख्नुहुन्छ। ल अब तपाईँहरूलाई पनि एकदम बधाई छ। अब धेरैभन्दा धेरै दर्शकवृन्दले मन पराइदिनु भएको छ, संसारभरले हेरिदिनु भएको छ।
हजुर,
बढीमा त्यसरी नहेर्नु न, यता हेर्ने अनुहार हेर्नु न,
उता उता हेर्नु, उता उता।
होइन,
हाँस्दै पनि हुनुहुन्छ है। वरुण कान्छो, कान्छोले पनि खुब हेर्दैछ है,
हेर्दैछ।
100 सालको 82 लागे, 81.5 82को छु। यस्तै वृद्धमा दुःख व्यवहार छ। छोराछोरीहरू परदेशी कता कता,
कता कता हुनुहुन्छ। ठिकै छ त अब।
एक्लै हुँदा एउटा व्यवहार गरियो। घरमै आएको आफै बसोबासो गर्दा एउटा पुत्र जन्मियो बुढेसकालमा, एउटा भाइरल भइयो, दुनियाँको हाइहाई भइयो।
हजुर अहिलेसम्म राम्रै छ बडाउ।
राम्रै छ, राम्रै छ।
दर्शकवृन्द, यता साइडमा बस्नुहुने चाहिँ हाम्रो बुवाको माइला ज्वाइँ हुनुहुन्छ।
मेरो माइला ज्वाइँ
को हो भन्ने सोच्नु होला सम्पूर्ण साथीहरूले। हाम्रो भिनाजु हुनुहुन्छ, उहाँ चाहिँ माइला भिनाजु हुनुहुन्छ है। परिचय पनि गराउँ।
कुमार पाँचकोटी
मेरो परिचय गराउँ, मैले गराउँ।
हजुर परिचय दिनुहोस् न भिनाजुले पनि।
मेरो नाम चाहिँ कुमार पाँचकोटी हो, सराना नगरपालिका वार्ड नम्बर 12 हो। मेरो उहाँ ससुरा हो।
हजुर
उहाँ अहिले 81 वर्ष पुग्नुभयो। उहाँले खासै
82, 81.5, 82 नै भनौँ न।
ब्यास।
82, उहाँले खासै बिहे गर्ने अवस्था थिएन, तर आफ्नो परिश्रम परिवेशले गर्दाखेरि गर्नुभयो। उहाँले एउटा चाहिँ बच्चा पनि अब मेरो यो साला जन्माउनु भयो, यसमा हामीलाई खुसी छौँ। उहाँहरूको चाहिँ अब भान्जा भान्जी पनि चार भाइ मेरो छोराहरू छन्, उसको भान्जा हुन्।
उता जानु।
हामी सँगै तल बाख्रा बसिरहेका छौँ। यसमा अब सम्पूर्ण प्रेमीहरूले, महानुभावहरूले सही सहयोग गर्नु अथवा के गर्नुहुन्छ होला यो वृद्धावस्थामा भन्ने कुरा तपाईँहरूमाथि प्रस्ताव राख्न चाहन्छु। त्यसै भन्दै तपाईँहरूलाई दुई शब्द यहीँ छोड्न चाहन्छु।
हस् धन्यवाद भिनाजु। अब भिनाजु हुनुहुन्छ, यता बडाउपट्टि नै आएँ म। अनि बडाउ अब सबैजनाले मन पराइदिनु भएको छ हाम्रो वरुण कान्छोलाई।
वरुण कान्छोलाई अब विकल्पमा म बाँच्छु होला एक दुई वर्ष, बाँचुन्जेल बोल्ने भने एउटा सहयोग समेत गरेर सहयोग गरिदिनुहुन्छ होला, पढाइदिनुहुन्छ होला। यहाँ धेर त छैन, अलिअलि बार बिरुवा छन्। बुढी जेठी बुढी मरेर पछि व्यवहार गरेको यस्तै गर्छौँ। घरको नाजुक यो घर कटेर लफङ्गा छ, त्यसै बसेर बसेको छौँ। सहयोग गरिदिनुहुन्छ कि भन्ने धन्यवाद हजुरलाई, नमस्कार भनेर हाम्रो मेरो भतिजो हुनाले, उहाँको बाउको सङ्गात हुनाले यस्तो सहयोग गरिदिनु भयो, मलाई धन्यवाद। एकदम राम्रो लागेको छ। आशा गरेको छु आशा पूर्ण गरिदिनु होला भन्ने आशीर्वाद माग्छु।
बडाउ अनि अहिले 82 वर्ष पुग्नुभयो, अझै तपाईँलाई कति वर्ष बाँच्नु पाए हुन्थ्यो भन्ने लागिरहेछ?
अब मेरो बाँच्दा लगभग अहिले त भरे भोलि छ, कमजोरी छु, 90 चाहिँ पुग्छु कि भन्ने थियो, सम्भव छ, मर्नु बाँच्नुको हजुर छैन,
भगवान्को हातमा छ होइन बडाउ?
भगवान्को हातमा छ, आफ्नो भोगको कुरो छ।
ल बडाउ हाम्रो पनि इच्छा झन् तपाईँ चाहिँ 120 वर्ष बाँच्नुहोस् भन्ने हाम्रो चाहना छ। हाम्रो वरुणलाई पढाइ बढाइ गर्नुहोस् भन्ने हाम्रो चाहना इच्छा छ बडाउ है, यस्तै छ।
भोलि म चाहिँ आएर अब 5 महिनामा छ, 6 महिना पुग्यो भने अचेल बाउ बाउ भनेर उफ्रिनु थालिरहेछ। पढ्छ होला, पढ्नु त म मरिहाल्छु, के गर्छ बिजोक हुन्छ कि। भगवान्हरू जस्तै भएर हजुरहरूले पनि सहयोग गरिदिनु होला। घरको नजुक कमजोरी छ, खाने ओस्ने पिउने भने गाई गोरु पालो हेरो गोठाला यसो खोले फाँडा गर्छु। एउटा घरको पनि नाजुक छ हजुर, अलिकति सहयोग गरिदिनु होला। यहाँ यति गरिदिनु भयो, हामीलाई धन्यवाद, एकदम राम्रो लाग्यो, ठुलो आशा लाग्यो, आशा पूर्ण गरिदिनु होला, दुःख हरण गर्नु होला। मर्नु बाँच्नु भनेको त्यस्तै भगवान् खटन छ है हजुर। ल
हजुर, भगवान्को खटन छ होइन बडाउ?
हजुर छ, गरिदिनुमा आफ्नै चाहियो, सहयोग गरिदिनु भयो भने घरको नाजुक यस्तो कमजोरी छ, हेरिदिनु होला, आउनु होला, अलिकति सहयोग गरिदिनु होला। ल हजुर, के भन्नु अब त्यति नै ल।
अनि बडाउ 82 वर्षको उमेरमा पनि हाम्रो बडाउ त फुटबल खेल्न सक्नुहुनेछ। गोरु चाहिँ कति हल पाल्नु भएको छ बडाउ? अनि
गोरु तिनवटा गोरु छ, माउ बाछासँग हल गोरु छ, बाख्रा छ, दोडा
दुईवटा बाख्रा पाल्नु भएको छ।
गोरु छ, बाछा छ, माउ गाई छ।
खेत आफै रोप्नुहुन्छ, जोत्नुहुन्छ?
आफूले चाहिँ
खेत
जो अलिअलि घिसिने गोरुले पछार्नु खोज्छ, तैपनि आफ्नो पाले गोरु जोत्दैछु अलिअलि।
जोत्नुहुन्छ। कान्छा छोरा हजुरको तपाईँलाई काममा केही सहयोगहरू गर्नुहुन्छ?
माथिको भाइले गर्छ नै, हेर्थे गर्छ, गर्नुपर्छ, गर्छ पनि, गर्दैन।
हजुर,
ऊ साम्पाङमा बस्छ माथि, यहाँबाट 10 रुपियाँ भाडा लिन्छ, अन्त
बेला बेलामा आउनुहुन्छ,
बेला बेलामा आउँछ, हेर्छ, भाउ के गर्दैछौ लु है भन्छ। भाइ पनि हेर्छु म, केही भयो भने अब मर्ने चला हो, भाइ पनि पढाउँछु हेर्छु भन्छ। उसकै छोराछोरी उसकै बिजोग छ,
तर साथमा भए जस्तो त हुन्न नि होइन बडाउ?
हुँदैन, अलि सासमा भए जस्तो हुँदैन। ऊ भिन्नै छुट्टिएर बसेको त होइन, अलिअलि भएको बाजेको प्रसादहरू र ऊ भिन्नै छ। जेठा छोराको इटरतिर गयो मरिगयो, नातिहरू विदेश भन्छन्, आएकै छैनन्, कता कता छन्, कहिले कहिले फोन गर्छन्।
हजुर।
त्यति सहयोग केही गरेको छैन। म त्यसै यसो अलिअलि सरकारले भत्तासत्ता दिएको छ र
ए, वृद्ध भत्ता चाहिँ अहिले लिँदै हुनुहुन्छ।
त्यही खाएर बाँचेछु भन्नु नि।
ल्याउँछु, त्यही खाएर यसो वस्तुहरू खायो, खोले पकायो, बस्यो, त्यस्तै छ।
आम्दानीको स्रोत अरू केही छैन होइन त बडाउ?
छैन छैन छैन,
छैन छैन छैन।
त्यही वृद्ध भत्ता लिनुहुन्छ,
त्यसैले गुजारा हुन्छ।
खोले
त्यसैबाट नुन भुटुनहरू खानुहुन्छ,
नुन भुटुन चामल त्यही हो।
मासु नुनहरू भात त्यति हो। अनि त्यो गाई गोरु हेऱ्यो, अलिअलि मकै फल्छ, मकैहरू यसो वस्तुलाई खुवायो, आफू पनि खायो। अब अन्त्यमा भन्नु त के भन्नु, हामीलाई अलिकति सहयोग गरी पाऊँ एउटा वृद्धको सहयोगमा भन्ने आशा पूर्ण
सहयोग गरिदिनु होला भन्ने राख्नुहुन्छ, आशा राख्नुहुन्छ।
आशा छ। आशा राख्छ र परिचय भएर बहुत बो पनि लाग्यो, आशा पूर्ण भयो। ल ल उता फर्का
हुन्छ बडाउ, हस् त, हजुरलाई पनि धन्यवाद। अब हाम्रो बडाउको त घुँडामा स्टिल, हैत्तेरी
ल धन्यवाद।
यहाँ पनि छ, यहाँ पनि छ, च्यापो पनि छ।
च्यापुमा नि राख्नु भएको छ बडाउ।
अँ छ, यस्तै छ, यस्तै छ।
ए है बिचरा, यस्तो भएर पनि यति कडा है हाम्रो बडाउ, यस्तो हुनु भएर नि यस्तो कडा।
गोरु नै जोत्दैछु अझै।
गोरु जोत्नुहुन्छ हाम्रो बडाउ।
के गर्नु बाबा, यो दुखिया कर्म रहेछ।
होइन बडाउ, तपाईँहरूको उमेरसम्म हामी त बाँच्दैनौँ नै, तपाईँहरू यतिकोसम्म बाँचेर यस्तो कडा हुनु भनेको त धेरै ठुलो कुरा हो नि, धेरै ठुलो कुरा हो। अब अझै अब हाम्रो
उठेर सूर्य भगवान्लाई सबैभन्दा अस्तमय जानु, उनलाई ढोग्छु।
पनि हजुर, हाम्रो पनि आशा छ अझै पनि धेरैभन्दा धेरै वर्ष बाँच्नुहोस्, हामीलाई आशीर्वाद दिँदै रहनुहोस्।
हस्, आशीर्वाद धन्यवाद होस्, आफ्नो आत्मा पुरा गरिदिनु भयो, तपाईँहरू पनि पूर्ण होस्, जय होस्।
हुन्छ बडाउ। आमा खै यहाँ खै दादालाई टाटा गर, टाटा गर है टाटा। ओ बरुण परियार, हाम्रो बरुण कान्छो,
होला, पुरा टाटा।
कान्छो ल यहाँ खै, अनि यता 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 दादालाई, यता यता
यता मलाई देखाउँदैछ।
दादालाई।